चुनाव हारेँ नि त। अनि थ्रेसोल्ड पनि काटेन। मैले 26,500 27,000 भोट ल्याउँदा मेरो पार्टीले 1400 भोट ल्यायो क्या। त्यस कारण के होइन भन्दा तपाईँको मलाई पनि मन पराएनन् नि त। जब मन पराएनन् भने त अनि यो विद्रोहको औचित्य साबित भयो भन्नु भने चाहिँ पिसाबको न्यानो बाँकी हो एक। दोस्रो कुरा, केपी ओली अथवा एमालेको नेतृत्वले चाहिँ संविधान मास्न खोजेको थियो, संविधानको रक्षा गऱ्यौँ, त्यो विद्रोह त्यही कारण ठिक थियो भनेर जस्टिफाई गर्नुभयो। मैले बोकेको एजेन्डालाई पनि मेरो गुल्मीको जनताले समर्थन गरेनन्। मैले पनि चुनाव हारेँ नि त। अनि थ्रेसोल्ड पनि काटेन। मैले 26,500 27,000 भोट ल्याउँदा मेरो पार्टीले 1400 भोट ल्यायो क्या। त्यस कारण के होइन भन्दा तपाईँको मलाई पनि मन पराएनन् नि त। जब मन पराएनन् भने त अनि यो विद्रोहको औचित्य साबित भयो भन्नु भने चाहिँ पिसाबको न्यानो बाँकी हो एक। दोस्रो कुरा, केपी ओली अथवा एमालेको नेतृत्वले चाहिँ संविधान मास्न खोजेको थियो, संविधानको रक्षा गऱ्यौँ, त्यो विद्रोह त्यही कारण ठिक थियो भनेर जस्टिफाई गर्नुभएको छ। र सँगसँगै यही प्रतिवेदनमा, यही बैठकमा, स्थायी कमिटी बैठकमा र अहिले के भन्नुहुन्छ नि, यो जेनजी आन्दोलनले ओलीलाई फाल्यो, यो सरकार बनाउने प्रक्रियामा म सामेल थिएँ, साक्षी थिएँ, मेरो समेत समर्थनमा भएको हो भन्नुहुन्छ। उहाँको समेत समर्थनमा सरकार बनेको थियो भने सुशीला कार्की नियुक्ति संवैधानिक हिसाबले भएको छ? सुशीला कार्की श्रीमानलाई प्रधानमन्त्री संविधानले चिन्छ? र गैर संवैधानिक व्यक्ति र गैर संवैधानिक बाटोबाट नियुक्ति भएको सरकारले संसद विघटन गरेको कुरा संविधानले चिन्छ? अनि 2077 सालको पुसको 5 गते र 2076 सालको जेठमा तत्कालीन प्रधानमन्त्रीले गरेको संसद विघटन असंवैधानिक हो भनेर म दुई पटकको रिट निवेदक हुँ। अनि हामी जाँदै गर्दा उहाँले त संविधानले नै नचिनेको राजनीतिक तपाईँको कुनै एउटा परिदृश्यले, कुनै भावनाले, कुनै स्पिडले, कुनै त्यो संविधानमा त एउटा व्याख्यात्मक टिप्पणी पनि हुन्छ कि कन्डिसनहरूको हो, त्यो चिजले पनि नचिन्ने सरकारमा म चाहिँ यसको साक्षी थिएँ, मेरो भूमिका थियो भन्नु एकातिर, अर्कोतिर केपी ओलीले संविधान मासे भन्नु आफैमा विरोधाभास र यो कन्डिसनको सुविधा ल्याएको होइन। र अर्को कुरा, उहाँले 15 वर्ष नेतृत्व गर्नुभयो, उहाँका 35 वर्ष एमाले पार्टीको शासन सत्ताको केन्द्र भागमा हुनुहुन्छ। आज एमाले पार्टीलाई जनता के भन्छ, जनताको बहुदलीय जनवादी कार्यक्रम चाहिँ ल्याएको छ, त्यसको प्याटर्न राइट आफूले क्लेम गर्नुहुन्छ र त्यो पार्टीलाई दक्षिणपन्थीको बिल्ला जामा भिराइदिरहनु भएको छ। एमालेलाई दक्षिणपन्थीको जामा भिराएर उहाँले चाहिँ माओवादीप्रति जानलाई मार्ग प्रशस्त गर्ने प्रतिवेदन लेख्नु भएको छ। त्यसमा हामी सहमत हुने कुरै भएन।